त्यो सुनसानमा बस्यो भने चाहिँ आनन्द लाग्छ। झ्याउ झ्याउ झुमझुमा लास्टै बोर लाग्नेहरू यहाँहरूलाई स्वागत गर्न चाहन्छु सुशीला भ्लगमा। हजुरहरू सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला। सदा चाहिँ फेरि पनि हजुरहरूको सामु यो रुखको छहारी अनि यो खोलाको किनारबाट उपस्थित भइसकेको छु। आज धेरै दिनपछि यसो घाम लागेको छ है, नत्रदेखि पानी परेको परै गरेर मान्छेलाई चाहिँ एकदमै हरी बनाएको थियो। अनि म पनि बिसन्चो भएर सुतिराखेको थिएँ। अहिले चाहिँ म सामान किन्न हिँडेको, त्यही भएर हजुरहरूसँग है गन्छन मन्थन गर्दै यसरी बस्यो हिँड्यो भने चाहिँ मलाई आनन्द लाग्छ, रमाइलो लाग्छ। यहाँ हेर्नु न तल खोला छङछङ बगिराखेको छ, सफा त हुँदैन पानी है, थोरै थोर हुन्छ। अनि पानी कता शिरमा परेको छ, ठुलो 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 यहाँ आइराखेको छ। अनि ठुलो पर्वतसम्म आउँछ। तपाईँहरूलाई बाहिरको वातावरण चाहिँ म देखाउँछु। हेर्नु यस्तो छ है। पानी परेपछि चाहिँ कति धेरै गाह्रो पनि हुन्छ, बाटो जताततै हिलै हिलो हुन्छ। अनि यहाँ रुखका छहारी हेर्नुहोस् न, यहाँनिर रोपिदिएका छन् मान्छेहरू सबै यसरी छहारीमा पानी परे पनि गोता लाग्न, घाम परे पनि गोता लाग्न फाइदा हुन्छ है। अब म चाहिँ यसो हुँदै जान्छु। सानो परेसम्म उखु रोपिदिएका छन्। अनि यो चाहिँ के भन्छ, यो तारको पेड हो होइन। यो रुख कति सानो थियो, अहिले हेर्नु न यत्रो ठुलो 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 भइसकेको छ। हावा पनि त्यस्तै चलिरहेको छ, अलिअलि गर्मी अलिअलि पानी परेर मलाई चाहिँ ज्वरो आएको कारणले चाहिँ मलाई चाहिँ जाडो भएको थियो होइन। तर पनि धेरै रुमभित्रै गुम्सिराख्यो भने चाहिँ गर्मी हुन्छ। यहाँनिर खोला, यहाँ मुनि खोला छ। मान्छेलाई पानी परे पनि घाम लागे पनि सबै आफ्नो कर्म गरेर हिँड्छन् होइन। यसरी यहाँ सबै यो छहारीमा बसेर अनि मान्छेलाई चौतारी बनाइदियो भने, रुख रोप्यो भने चाहिँ एकदमै धर्म मिल्छ अरे है। अनि उहिलेका बुढाबुढीले भनेको होइन, मान्छेले गलेर आएर यहाँ क्रिया गर्दै यसरी बस्यो भने चाहिँ अनि आफूलाई धर्म मिल्छ अरे होइन। यसरी रुखका छहारीमा मान्छे बस्छ नि। यहाँदेखि उता चाहिँ रुख कट्यो, रुख कटिसकेपछि यस्तै फोहोर धुलो धुवाँ हुन्छ। अब म यसो हुँदै जान्छु साथीहरू, मलाई धेरै पनि सन्चो छैन है। यहाँ पारी चाहिँ मन्दिर छ साथीहरू। साँझ परेपछि अफिस टाइम हुन्छ। हाई हाई, म चाहिँ यसो हुँदै जान्छु। जुस खान मन लाग्यो उखुको होइन, प्रेसर लो भएर पनि होला साथीहरू, मलाई एकदमै गाह्रो भइरहेछ है। अनि हाम्रो घर वरिपरि चाहिँ फलफुल पसलै छैन। हेर्नु न, यो चाहिँ गल्ली हो, यसरी छिटो पुगिन्छ। अनि म चाहिँ पहिला यतातिर पसल थियो नि त, अनि सबै मलाई थाहा यतातिर। गल्लीबाट मान्छेको झ्याउ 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 हुँदैन नि त। अनि म लास्टै बोर लाग्यो, तर यस्तो सुनसानमा बस्न मन लाग्छ होइन। हेर्नु न, बस्यो भने चाहिँ आनन्द लाग्छ। झ्याउ झ्याउ झुमझुमा लास्टै बोर लाग्छ। अहिले हेर्नुहोस्, यहाँ म भित्रबाट आएको छु, गणेश स्थान है। यहाँ बडा बडा घर छन् है। अहिले फलफुल पनि एकदमै महँगो छ। केरा कति महँगो हो कुनि, कति कसरी छ भाइ केरा?
केरा 180।
कति?
180।
आमामामा, 70-60 रुपियाँ दर्जन पाइन्छ अहिले गाइसहरू होइन। केरा फलफुल जे पनि महँगो छ। झन् सिजन आउन थालिसक्यो अब यो व्रत तीर्थ है, अनि यस्तो चाडपर्वको झनै महँगो हुन्छ। यहाँ फेन पनि लगाइदिएको रहेछ, आनन्द भयो है, शीतलु भयो। झन् चाहिँ कसरी लगिदियो मेरो त ल। मलाई उखुको जुस बनाइदिनु त।
त्यो पाल पार्ने के गर्ने?
प्वाल पार्नु होइन, प्वाल मात्रै बस्छ।
बाहिरतिर चाहिँ रोड सबै अस्तव्यस्त छ गाइसहरू।
के पुग्छ? पाइप हालिदिनु।
हेर्नुहोस् यहाँ चाहिँ बाहिर सफा छ, पैसा तिरेर खान पनि आनन्द आओस् है।
पाइप हाल्नु।
अनि प्रायः म चाहिँ यहीँ आउँछु। उसको दिदी क्या मम्मी हुनुहुन्छ, उहाँ एकदमै मिलापी हुनुहुन्छ, मिलनसार होइन। यहाँ प्रायः लिएर जान्छु मैले फलफुलहरू। मलाई चाहिँ मान्छेहरूलाई कति फलफुल मनपर्छ, कति धेरै नराम्रो बानी छ साथीहरू। मलाई केरा बिल्कुलै मन पर्दैन, अनि केरा त हेर्नै मन लाग्दैन मलाई है। अनि स्याउ पनि ठिक ठिकै, सबैभन्दा मनपर्ने भनेको आँप मनपर्छ मलाई है। अनि अम्बा मनपर्छ, अरू चाहिँ मलाई केही मन पर्दैन। एकदम चोखो बनाएर गराउ ल। अनि अम्बा मनपर्छ, अनि अरू चाहिँ केही मन पर्दैन। सुन्तला नि अलिअलि मनपर्छ। कसैको यस्तो हुन्छ, फलफुल खायो भने चाहिँ राम्रो हुन्छ, राम्रो बानी हुन्छ फलफुल खाने। मेरो बानी चाहिँ ठिक त्यही भएर नि एकदमै कमजोरी छु। अँ नाइ। अँ। कहाँ हो? खल्लो छ क्या। यो बाहिरको यस्तो फ्रुटी सुटी किनेर खानुभन्दा यस्तै किनेर खान एकदमै राम्रो हुन्छ साथीहरू है। केरा पनि कस्तो कुहिएको कुहिएको राखेको छ है। सबै कुहिया खा त भाइ, केरा त कुहिया खा छ नि।
हजुर। कहाँ कुहिएको यो? गाउँमै छ सबै।
सेलरी चाहिँ कति हो नि?
म क्या काम
होइन, सेलरी बिनै काम गर्छ।
मैं सिर्फ काम करता।
पैसा अनि त दिइहाल्छ होला के हो त? हावा गफ गर्छ आफ्नो पैसालाई। माने अलिक चल्ने ठाउँमा गर्ने कुरा खा होइन। अब बेरोजगारी भइदियो साथीहरू है। अर्काको काम गर्न जान 10,000 15,000ले आँखै चित्तै बुझ्दैन है। अनि अब भाडै छ, कोठा भाडै छ 12-13 हजार। अनि कोठा भाडा पनि नतिर्ने, पैसा कमाउन 12 धेरै दिएको 15,000 देलान् होइन। अनि अब सिधै धेरै पढ्न पऱ्यो। अब कम्प्युटरहरू यसरी अब त्यस्तोमा ज्ञान छैन। पढाइभन्दा ठुलो कुरो केही रहेन रहेछ साथीहरू, पढ्न पर्ने रहेछ है। अहिले चाहिँ मलाई एकदमै पछुतो लागेको छ। पढ्ने बेलामा बिहा गरियो, बिहा गरेपछि यस्तै हो जिन्दगानी है। त्यही भएर नि मेरो छोरालाई चाहिँ धेरै फोकस गर्छु मैले होइन, पढ्नुपर्छ। कम्प्युटर सम्बन्धी ज्ञान भयो भने जहाँ पनि जब पाउँछ। तर नेपालमा त 20-25 हजारको जागिरभन्दा उता छैन साथीहरू। धेरै पढे लेखे पनि धेरै भने 20-25 हजार कि चाहिँ दुई नम्बरी कामहरू यस्तो गर्न पऱ्यो, टाँका हान्न पऱ्यो, नत्रदेखि चाहिँ सिम्पल तरिकाले गाह्रो छ। त्यो सिजन गएपछि चाहिँ उखुको जुस पनि नमिठो हुने रहेछ। काहीँ चाहिँ पानी हालेर दिन्छन् होइन, काहीँ चाहिँ राम्रो, यहाँ चाहिँ